नमस्ते, यो भिडियो तपाईले आजसम्म युट्युबमा हेरेको भिडियोहरूभन्दा भारी हुनेछ। यसमा हामीले ग्यारेन्टेड सक्सेसको टपिकमा रहेर कुरा गर्नेछौँ। हामीले कसरी हाम्रो जीवनमा सफलता प्राप्त गर्न सक्छौँ र कसरी जिन्दगीभरि हामी खुसी रहन सक्छौँ। यस भिडियो ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। हामी जीवनमा कसरी सफल हुने भन्ने ज्ञान भागवत गीताबाट ल्याएका छौँ। स्वयं भगवानले हामीलाई यो ज्ञान दिनुभएको छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब ढिलो नगरिकन भिडियो सुरु गरौँ। पहिलो कुरा त धेरै मानिसले गीता पढ्दैनन्। पढ्नेहरूले राम्रोसँग गहिराईमा गीताको अर्थ बुझ्दैनन्। बुझ्नेहरूले भगवानले दिनुभएको ज्ञानलाई पालना गर्दैनन्। ती थोरै मानिस जसले गीताको ज्ञानलाई पालना गर्छन् र गीतामा श्रीकृष्ण भगवानले भन्नुभएको कुराहरू सबै मान्छन्, तिनीहरूका लागि जीवनमा सफलता ग्यारेन्टेड हुन्छ। हो, यो कुरा सत्य हो, सफलता ग्यारेन्टेड हुन्छ। भगवानबाटै ज्ञान पाएर त अर्जुन सफल भएका थिए। उनी पहिला डराएर युद्ध छोडेर भाग्न थालेका थिए, तर पछि श्रीकृष्ण भगवानले अर्जुनलाई सही ज्ञान दिनुभयो र सही बाटो देखाउनुभयो। श्रीकृष्ण भगवानले भन्नुभएको कुराहरू मानेर अर्जुनले युद्ध गरे। 18 दिनको त्यस भीषण युद्धमा अर्जुनले नै जिते। अर्जुनले आफूहरूले गुमाएको सबै राज्य फिर्ता लिए। यो थियो द्वापर युगको कुरा। तर भगवानबाट ज्ञान पाएर कलियुगमा पनि धेरै मानिसले सफलता पाएका छन्। Steve Jobs, Mark Zuckerberg, Oppenheimer, Albert Einstein र अन्य थुप्रै साइन्टिस्ट, बिजनेसम्यान, पोलिटिसियन्स र सेलिब्रिटीहरूले पनि भगवानबाट ज्ञान प्राप्त गरेका छन्। उनीहरूले यस कुरालाई गोप्य राख्छन्, खुल्लेआम चर्चा गर्दैनन्। त्यसैले सामान्य मानिसहरूलाई यसको बारेमा थाहा हुँदैन। यो ज्ञान गोप्य नै रहन्छ। यसरी तपाईले पनि जीवनमा प्रगति गर्न चाहनुहुन्छ भने तपाईले पनि गीताबाट ज्ञान लिनुपर्छ। श्रीकृष्ण भगवानले भन्नुभएको सबै कुराहरू मान्नुपर्छ, किनकि श्रीकृष्ण स्वयं भगवान हो। भगवानले नै हामीलाई बनाउनु भएको हो र हामी कस्तो जीवन बाँच्नुपर्छ भन्ने कुरा पनि भगवानलाई नै थाहा छ। हामीले मान्छेको जीवन त पायौँ, तर यसलाई सफलतापूर्वक कसरी जिउनुपर्छ भन्ने कुरा पनि भगवानलाई नै थाहा छ। जब स्वयं भगवानले जसले हामीलाई बनाउनु भयो उहाँले नै कसरी जीवन जिउनुपर्छ भनेर ज्ञान दिँदै हुनुहुन्छ भन्ने ज्ञान नलिने त कुरै भएन नि। भगवानबाट ज्ञान लिएर सफलता ग्यारेन्टेड छ भने भगवानले भनेको नमान्ने त कुरै भएन। श्रीकृष्णले हामीलाई ज्ञान दिएर जोगी या बाबा बन्न सिकाउनुहुन्न। धेरै मान्छेहरूलाई यस्तै लाग्छ, गीता पढियो भने त जोगी भइन्छ, तर त्यस्तो होइन। यो अज्ञानताको कारणले भएको हो। थाहा नै नभएपछि मानिसहरूले अनेक किसिमका कुराहरू आफैले सोचेर भन्छन्। उनीहरूले न गीता कहिल्यै पढेका हुन्छन्, न भगवानलाई राम्रोसँग बुझेका हुन्छन्। भगवानले त मानिसलाई कर्म गर्न सिकाउनुहुन्छ। श्रीकृष्णले गीतामा हामीलाई मानिसहरूले कसरी कर्म गर्नुपर्छ भनेर सिकाउनु भएको छ। हामीले ज्ञानमा स्थिर भएर आफ्नो कर्म गर्नुपर्छ। जस्तै काम गर्दा आउने दुःख, टेन्सन, प्रेसर र असफलतालाई भगवानमा छोडिदिनुपर्छ। कामको टेन्सन जति सबै भगवानमा समर्पित गरेपछि हामीलाई टेन्सन हुँदैन। यसले गर्दा हाम्रो दिमागमा प्रेसर हुँदैन र दिमागले राम्रोसँग सोच्न सक्छ र राम्रोसँग काम गर्न सक्छ। बिना टेन्सन हामीले राम्रोसँग काम गर्न सक्यौँ भने हाम्रो कामको क्वालिटी बढ्छ। क्वालिटी बढेपछि काम राम्रो हुन्छ, जसले गर्दा हामीलाई मोटिभेसन मिल्छ। हामीलाई सधैँ कामबाट मोटिभेसन आइराख्यो भने हाम्रो काममा पर्फर्मेन्स बढ्छ। पर्फर्मेन्स बढेपछि हाम्रो प्रगति हुन्छ। जागिर गर्नुहुन्छ भने प्रमोसन हुन्छ र व्यापार गर्नुहुन्छ भने व्यापार बढ्छ। हामीले गरेको काम राम्रो भयो भने र कामबाट हाम्रो प्रगति भयो भने हामीलाई खुसी मिल्छ। हामी हाम्रो कामबाट सफल हुन्छौँ। सफल मान्छे सधैँ खुसी रहन्छ। एकपटक सफल भयो भने ऊ सधैँ सफलताको बाटोमै हिँड्छ र अरू क्षेत्रहरूमा पनि सफलता प्राप्त गर्न सक्छ। ऊ खुसी र सुखी रहन्छ अनि उसको परिवार, साथीभाइ र अन्य शुभचिन्तक पनि खुसी रहन्छन्। यसरी भगवानबाट ज्ञान प्राप्त गरेर मानिसले आफ्नो जीवनलाई ओभरअल राम्रो बनाउन सक्छ। मान्छे आफूमा पहिला सफल भयो भने उसले नै समाज र देशको लागि काम गर्न सक्छ। त्यसैले जीवनमा सफलता पाउनको लागि गीताको ज्ञान आवश्यक मात्र होइन, अनिवार्य छ। श्रीकृष्ण भगवानले भने अनुसार काम गर्न त हामीले सिक्यौँ, यसलाई अझै एकपटक रिपिट गरौँ। पहिला आफू टेन्सन र चिन्ताबाट मुक्त हुनुपर्छ। चिन्ता र टेन्सनलाई भगवानमा छोडिदिनुपर्छ। त्यसपछि आफूले काममा ध्यान दिनुपर्छ। काममा क्वालिटी बढेपछि काम राम्रो हुन्छ। काम राम्रो हुँदा हामीलाई मोटिभेसन मिल्छ। मोटिभेसन भइराख्यो भने हाम्रो पर्फर्मेन्स बढ्छ। काममा पर्फर्मेन्स बढेपछि हाम्रो प्रगति हुन्छ। जागिरमा प्रमोसन हुन्छ भने व्यापार बढ्छ, जसले गर्दा मान्छे सफल हुन्छ। मान्छे सफल भएपछि ऊ खुसी हुन्छ र आफ्नो परिवार, साथीभाइ र शुभचिन्तकलाई पनि खुसी राख्न सक्छ। उसले अन्य क्षेत्रहरूमा पनि सफलता पाउन सक्छ। यसरी सफल भएको मान्छे समाज र देशको लागि पनि काम लाग्छ। गिताको ज्ञानले मान्छेको पुरै तरिकाले जीवन नै बदलिन्छ। यो भिडियो तपाईहरूकै लागि हो। यो भिडियो कमसेकम 2 पटक या 3 पटक भन्दा बढी हेर्नुहोला, अनि बल्ल भिडियोमा भन्न खोजेको कुराहरू बुझ्नुहुन्छ। नोट बनाए पनि हुन्छ। तपाईलाई गीता पढ्ने फुर्सद छैन भने कमसेकम गीता पढ्ने चाहना भए पनि मनमा राख्नुहोला। यसले तपाईलाई नै फाइदा गर्छ र यसबाट कुनै किसिमको नोक्सान छैन। यो च्यानलमा हामीले गीता र अन्य ग्रन्थहरूको ज्ञानलाई डिकोड गर्छौँ र हामीले आफ्नै जीवनमा अपनाउन मिल्ने गरी ज्ञानलाई प्रस्तुत गर्छौँ। त्यसैले युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसनको बेल आइकनलाई दबाउनुहोला। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेको भए लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोला। बेल आइकनलाई पनि दबाइदिनुहोला। अर्को भिडियो लिएर म फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि नमस्कार।